दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा उपस्थित छु म सञ्चिता श्रेष्ठ। फेरि पनि हामी यहाँहरूमाझ निर्वाचन सम्बन्धी थप खबरका साथ उपस्थित भएका छौँ। बिहान 10 बजेसम्ममा देशैभरमा 6% मात्रै मतदान सम्पन्न हुँदा केही स्थानमा भने अहिलेसम्म पनि मतदान सुरु हुन सकेको छैन। कतै विवादका कारण त कतै मतदाताहरूले निर्वाचन बहिष्कार गर्दा केही क्षेत्रमा भोट खस्न सकेको छैन। यस क्रममा दार्चुलाका दुई मतदान केन्द्रमा अहिलेसम्म पनि कोही पनि मतदान गर्न नआएको मुख्य निर्वाचन अधिकृतले जानकारी दिएका छन्। नौगाड गाउँपालिका र अपी हिमाल गाउँपालिकाका दुई मतदान केन्द्रमा कोही पनि मतदान गर्न नआएको मुख्य निर्वाचन अधिकृत भुवन गिरीले जानकारी दिएका छन्। अपी हिमाल गाउँपालिका 3 को दुधिला आधारभूत विद्यालय र नौगाडको गौरीशङ्कर विद्यालयमा मतदानका लागि कोही पनि नगएको गिरीले बताएका छन्। उनका अनुसार दुधिला आधारभूत विद्यालयमा मत खसाल्ने मतदाताको संख्या जम्मा 602 छ भने गौरीशङ्कर मावि नागुमा 246 जना मतदाता रहेका छन्। 2074 सालमा भएको वडा विभाजनमा असन्तुष्टि व्यक्त गर्दै स्थानीयहरूले मतदान बहिष्कार गर्दै आएका छन्। यता ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दाहरूले पनि निर्वाचनमा मतदान गर्न अस्वीकार गरेको बताइएको छ। प्रादेशिक अस्पताल निर्माणको माग सम्बोधन नभएको भन्दै आक्रोशित स्थानीयहरूले सामूहिक रूपमा नै मतदान प्रक्रियामा सहभागी नभएको ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी मेघ बहादुर मङ्रातीले जानकारी दिएका छन्। प्रमुख जिल्ला अधिकारीका अनुसार उक्त वडामा रहेको एक मतदान केन्द्रमा रहेका कुल 701 जना मतदाता मध्ये अहिलेसम्म कसैले पनि मत खसालेका छैनन्। स्थानीयले पहिले नै प्रदेश सरकारलाई अस्पताल बनाउने प्रयोजनका लागि 165 रोपनी भन्दा बढी जग्गा उपलब्ध गराएका थिए। तर जग्गा सरकारको नाममा गइसके तापनि लामो समयसम्म पनि अस्पताल भवन निर्माणको कुनै पनि प्रक्रिया अगाडि नबढेपछि स्थानीयले यसपटक विरोध स्वरूप भोट नहाल्ने निर्णय लिएका हुन्। आफ्नै मागप्रति सरकार उदासीन रहेको र काममा चरम ढिलाइ भएको भन्दै उनीहरूले मतदान केन्द्रमा उपस्थित हुन मानेका छैनन्। स्थानीय प्रशासनले मतदानका लागि आग्रह गरे तापनि स्थानीयले भने माग पूरा नभएसम्म मतदान नगर्ने अडान राखेको बुझिएको छ। जिल्लाका अन्य स्थानहरूमा भने मतदान कार्य शान्तिपूर्ण रूपमा नै सुचारू रहेको र ती स्थानको मतदान प्रतिशतको यकिन विवरण निर्वाचन कार्यालयबाट आउन बाँकी रहेको प्रशासनले जनाएको छ। त्यसैगरी उता दाङमा पनि बाँके राष्ट्रिय निकुञ्ज प्रभावितहरूले मतदान बहिष्कार गरेका छन्। दाङ मध्यवर्ती क्षेत्र बबई गाउँपालिका 7 देउती मावि मलै मतदान केन्द्र र बबई 1मा रहेको जनता आधारभूत विद्यालयको केन्द्रमा अहिले यो समाचार तयार पार्दासम्म एकजनाले पनि मतदान गरेका छैनन्। मतदान अधिकृत चिरञ्जीवी खड्काका अनुसार 10:30 बजेसम्म बबई गाउँपालिका 7 देउती मावि मलै मतदान केन्द्रमा मतदाताहरू आएका छैनन्। मतदान केन्द्र त्यहाँ सुनसान रहेको जानकारी हामीले पाएका छौँ। त्यहाँ जम्मा 682 जना मतदाता रहेका छन्। त्यस्तै बबई 1 को एउटा केन्द्रको अवस्था पनि त्यस्तै छ। अहिलेसम्म मतदाता उपस्थित भएका छैनन्। जनता आधारभूत विद्यालयमा 530 जना मतदाता रहेका छन्। निकुञ्ज प्रभावित सङ्घर्ष समितिका अध्यक्ष चन्द्रबहादुर राङ मगरले आफूहरूले निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको बताउँदै मतदान नगर्ने बताएका छन्। हाम्रो माग सम्बोधन नभए मतदान नगर्ने घोषणा गरेका थियौँ, उनले भने। हाम्रो कुरा सुनवाई भएन। गाउँले सबैले सल्लाह गरेर नै चुनावमा मतदान नगर्ने निर्णय गरेका छौँ। यसरी लामो समयदेखि बस्ती स्थानान्तरणको माग राख्दै आन्दोलनरत पीडितहरूले चुनाव बहिष्कार गर्ने चेतावनी दिँदै आएका थिए। दाङका साबिकका पञ्चकुले र पुरनधारा गाविसका केही भूभागहरूलाई मध्यवर्ती क्षेत्रका रूपमा घोषणा गरिएको थियो। त्यस क्षेत्रमा निकुञ्ज घोषणासँगै वन्यजन्तु वृद्धि भएकाले विभिन्न स्थानीयहरूले आफू पीडित भएको बताएका छन्। वन्यजन्तु बाघको समेत आतंक बढेको स्थानीयहरूको भनाइ छ। वन्यजन्तुले बाली नाली र घर पालुवा पशुपक्षी खाइदिने समस्या लामो समयदेखि नै भोग्दै आएको उनीहरूले गुनासो सुनाएका छन्। यो दाङ क्षेत्र नम्बर 3 मा पर्दछ।
यहाँ काङ्ग्रेसबाट दीपक गिरी, एमालेबाट घनश्याम पाण्डे, नेकपाबाट धनबहादुर मास्के, रासोपाबाट कमल सुवेदी लगायत उम्मेद्वार रहेका छन्। त्यसैगरी उता दोलखाको तामाकोशी गाउँपालिका 4 स्थित गलमेश्वर माध्यमिक विद्यालयमा पनि मतदान रोकिएको छ। मतदान केन्द्रमा विवाद भएपछि त्यहाँको स्थिति तनावग्रस्त बनेको जानकारी हामीले पाएका छौँ। निर्वाचनमा खटिएका कर्मचारीमाथि हातपात भएपछि हवाई फायर भएको जिल्ला प्रशासन कार्यालय दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आलेले जानकारी दिएका छन्। उनका अनुसार विवाद उत्पन्न भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर गरेको हो। हाल अवस्था नियन्त्रणमा आएको र मतदान प्रक्रिया अगाडि बढाउन सर्वदलीय बैठक बसिरहेको छ। यता सर्लाहीको बलरा नगरपालिका 4 को एक केन्द्रमा पनि मतदान रोकिएको छ। दलका प्रतिनिधिहरू बीच विवाद हुँदा बलरा 4 मा पर्ने श्री प्राथमिक विद्यालय रहेको मतदान केन्द्रको मतदान रोकिएको हो। बलरा रासोपा उम्मेद्वार अमरेश कुमार सिंहको पालिका हो। अहिले प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख सहित पुगेर विवाद मिलाउने प्रयास गरिरहेका छन्। यता देशकै निर्वाचनको इपिसेन्टरका रूपमा हेरिएको झापामा भने शान्तिपूर्ण रूपमा मतदान भइरहेको प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताएका छन्। उनका अनुसार झापाका हरेक मतदान केन्द्रमा यति बेला शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबै मतदान केन्द्रमा मतदान चलि नै रहेको छ। केही छिटपुटमा भने मतदान सुरु हुन सकेको छैन। बिहिबार बिहान 10 बजेसम्म देशभरमा 10,65,120 जनाले मतदान गरेका छन्। यो करिब 6% मतदान भएको निर्वाचन आयोगले जनाएको छ। बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजेसम्म चल्ने नै छ। हामी निर्वाचन मतदान सम्बन्धी थप अपडेटका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।